नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। निर्वाचन आयोगले समानुपातिक तर्फ बन्द सूची अनुसार नाम पठाउन राजनीतिक दलहरूलाई दिएको समय सीमा आज सकिँदैछ। निर्वाचन आयोगले समानुपातिक तर्फ क्लस्टर मिलाएर बन्द सूची अनुसार नाम पठाउन दलहरूलाई आजसम्मको समय सीमा दिएको थियो। समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सीटका लागि निर्वाचित हुने सांसदहरूको नाम छान्न विभिन्न दल गृह कार्यमा जुटेका छन्। समानुपातिक तर्फ थ्रेसहोल्ड कटाएका प्रत्यक्षतर्फ पहिलो बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 57, नेपाली कंग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टीले 4 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4 सीट पाएको छ। नेकपा एमाले शनिबार नै 16 जना समानुपातिक सांसदहरूको टुङ्गो लगाउँदै नाम सार्वजनिक गरेको छ। अरू बाँकी 5 दलले आज अन्तिम निर्णय गरी निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिमको प्रतिनिधित्व हुने गरी बन्द सूचीमा नाम समावेश भएको क्रम अनुसार आयोगमा सूची बुझाउनु पर्ने हुन्छ। राजनीतिक दलहरू समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सीटका लागि निर्वाचित हुने सांसदहरूको नाम छान्न गृह कार्यमा जुटेका छन्। समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्गो लगाउन राष्ट्रिय स्वतन्त्र party Rasopa, Nepali Congress, Nepali communist party Nekapa र राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपा गृह कार्यमा जुटेका हुन्। रासोपाका उपसभापति डोलप्रसाद अर्यालका अनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची तय गर्नका लागि सचिवालय बैठक बसिरहेको छ। बैठकले समानुपातिक तर्फ सूची तय गरेपछि निर्वाचन आयोगमा बुझाउने तयारी रहेको उनको भनाइ छ। सभापति रवि लामिछानेको स्वास्थ्य प्रतिकूल भएपछि शनिबारका लागि आह्वान गरिएको सचिवालय बैठक आजका लागि सारिएको हो। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि आज बस्दैछ। कंग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक सूची तय गर्न केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाइएको हो। नेकपाले पनि प्रतिनिधि सभा सदस्यतर्फ समानुपातिकको सूची आजै टुङ्गो लगाउने भएको छ। नेपाली कंग्रेसले प्रतिनिधि सभा चुनावमा हारेको कारणसहित चैत्र 3 भित्र समीक्षा प्रतिवेदन बुझाउन मातहतका निकायलाई परिपत्र गरेको छ। कंग्रेसले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको चुनावमा सोचे अनुसारको नतिजा ल्याउन नसकेपछि हारको कारणसहितको समीक्षा प्रतिवेदन बुझाउन सबै प्रदेश, जिल्ला कार्य समिति र उम्मेद्वारहरूलाई निर्देशन दिएको हो। कंग्रेसले निर्वाचन परिणामको समीक्षा, पराजयका कारण र आगामी दिनमा सुधार गर्नुपर्ने विषयहरू समेटेर प्रतिवेदन पठाउन आग्रह गरेको छ। पार्टी केन्द्रीय कार्यालयले सबै प्रदेश, जिल्ला कार्य समिति र उम्मेद्वारहरूलाई परिपत्र गर्दै तत्काल अनुशासन समिति गठन गर्न र हारको कारण खोजेर केन्द्रमा पठाउन निर्देशन दिएको हो। महामन्त्री द्वय गुरुराज घिमिरे र प्रदीप पौडेलद्वारा हस्ताक्षर परिपत्रमा फागुन 21 गते सम्पन्न निर्वाचनमा परिणाम निराशाजनक आएको उल्लेख गर्दै आत्मसमीक्षाको विषय बनाउन आग्रह गरिएको छ। निर्वाचन परिणामको समीक्षा, पराजयका कारणहरू, अनुभव, सुझाव तथा आगामी दिनमा सुधार गर्नुपर्ने विषयहरू केन्द्रमा पठाउन आग्रह गरिएको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको माथिल्लो तहबाटै आफू र पार्टीका नेताहरूबारे लाछना लगाउने काम भइरहेको आरोप लगाएका छन्। उपमहासचिव भट्टराईले एक अर्काप्रति नकारात्मक टिप्पणी, घृणाजन्य अभिव्यक्ति अशोभनीय हुने भन्दै एकता जोगाउन गम्भीर समीक्षा जरुरी रहेको बताएका छन्। सामाजिक सञ्जालमा उपमहासचिव भट्टराईले यो समय एमालेका लागि शोकको घडी भएको उल्लेख गर्दै एक अर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय हुने बताएका हुन्। उनले पार्टीको एकता जोगाउनु, पार्टीलाई बहुआयामिक रूपले रूपान्तरण गर्नु, गुमेको जनविश्वासलाई पुनः आर्जन गर्नु सबैको प्राथमिक महत्वको कार्यभार भएको बताएका छन्। उपयुक्त समयमा उपयुक्त विधि र स्थापित कार्यक्रम मार्फत तथ्य र तर्कसहित छलफल र बहस गर्न जरुरी रहेको उनले उल्लेख गर्दै उनले पार्टी पंक्तिबाट मिस इन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्वीप अन्त्य हुन जरुरी रहेको बताएका छन्। संयुक्त राष्ट्रसंघको शान्ति मिसनका लागि नेमरानमा खटिएका नेपाली सैनिकको एक क्याम्पमा हमला भएको छ। शुक्रबार बेलुका नेपाली शान्ति सैनिकको बटालियन हेडक्वार्टरमा भएको हमलाबाट नेपाली शान्ति सैनिकहरू नै भने सुरक्षित रहेको बताइएको छ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले नेपाली शान्ति सैनिकहरू सुरक्षित रहेको जानकारी दिएका छन्। नेपाली शान्ति सैनिक रहेको माइस अल जवालमा केही विस्फोट भएको र शान्ति सैनिकका व्यक्तिहरू केही सामानहरूमा क्षति पुगे पनि मानवीय क्षति नभएको प्रवक्ता बस्नेतले जानकारी दिएका छन्। लेबनानभर 500 बढी नेपाली शान्ति सैनिक तैनात छन्। बाटालियन हेडक्वार्टर इजरायलसँगको सिमाना नजिक छ। आक्रमणको बेला सबै शान्ति सैनिकहरू बङ्करभित्र रहेकाले सुरक्षित रहेको बताइएको छ। लेबनानको सरकारी समाचार संस्था नेसनल न्युज एजेन्सीले इजरायलको गोला नेपाली शान्ति मिसनको हेडक्वार्टरमा खसेको जिकिर गरेको छ। तर कहाँबाट आक्रमण भयो भने यकिन नभइसकेको नेपाली सेनाका प्रवक्ता बस्नेतको भनाइ छ। मनोकामना दर्शन गरेर फर्किएको इबी माइक्रो दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 7 पुगेको छ। शनिबार गोरखाको शहीद लखन गाउँपालिका 3 कन्टारमा मनोकामनाबाट फर्किँदै गरेको माइक्रो बस सडकबाट करिब 200 मिटर तल खसेको थियो। बागमती प्रदेश 006 ख 8430 नम्बरको उक्त माइक्रोमा 14 जना सवार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनास्थलमै 7 जनाको मृत्यु भएको छ। अन्य 7 जनाको अस्पतालमा उपचार भइरहेको छ। मृतकहरू सबै भारतीय रहेको प्रहरीले जनाएको छ। चालक र सहचालक बाहेक सबै भारतीय नागरिक नै मनोकामना मन्दिर दर्शनका लागि गएको र फर्किने बेलामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीयको समन्वयनमा उद्धार गरिएको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले आजदेखि वर्षा गराउने प्रणाली पश्चिमतिर पनि विस्तार हुने जनाएको छ। महाशाखाले पछिल्लो 3-4 दिन गण्डकीबाट पूर्वी कोशीसम्म विभिन्न ठाउँमा पानी पर्दै गएकोमा आजदेखि पनि पश्चिम नेपालतर्फ पानी पर्ने प्रणाली विस्तार हुने सम्भावना रहेको जनाएको हो। अहिले नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। मौसमविद रोजन लामेछानका अनुसार अबका 3 दिन देशैभर मौसम बदलीको सम्भावना छ। उनका अनुसार बिहानको मौसम केही खुले जस्तो भए पनि बिस्तारै दिउँसो पक्क मौसम बदली र वर्षा हुनेछ। यस्तै हावाहुरी, चट्याङ र असिना पानी सहित कहीँ कतै ठूलो पानी पर्ने सम्भावना छ। आज लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी र हिमाली भागका साधारणतया बादल लाग्ने तथा बाँकी भागमा आंशिक बादल लाग्ने अनुमान छ। हिमाली केही ठाउँमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। गत वैशाखदेखि लागू मसान्तसम्म देश फागुन मसान्तसम्म देशभर कुल 6779 वटा विपदका घटना भएका छन्। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 11 महिनामा विपदमा परेर 464 जनाको ज्यान गएको छ। विपदका कारण 38 जना बेपत्ता भएका हुँदा 1814 घाइते भएका छन्। विपदका कारण 12,458 घर परिवार प्रभावित भएको प्राधिकरणले उपलब्ध गराएको विवरणमा उल्लेख छ। प्राधिकरणको विवरण अनुसार सो अवधिमा सबैभन्दा बढी आगलागीका घटना भएका छन्। 3339 आगलागीका घटना हुँदा 98 जनाको ज्यान गएको छ। सो अवधिमा बाढीका 318, पहिरोका 590, भारी वर्षाको 429, चट्याङको 367, सर्पको टोकाइबाट 592, डढेलोको 246 वटा घटना भएका छन्। चैत्र महिनाका लागि सञ्चालनमा रहेको 20वटा वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। आज आइतबारदेखि लागू हुने गरी सार्वजनिक गरिएको ब्याजदरमा फागुन महिनाको तुलनामा वाणिज्य बैंकहरूले अधिकतम औसत ब्याजदर घटाएका छन्। चैत्र महिनाका लागि बैंकहरूको ब्याजदर व्यक्तिगततर्फ 4.49% र संस्थागततर्फ 3.29% बिन्दुमा झरेको छ। यस्तो ब्याजदर फागुन महिनामा व्यक्तिगतमा 4.56 र संस्थागतमा 3.33% बिन्दुमा थियो। हाल सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 6वटा बैंकले ब्याजदर घटाएका छन्। बाँकी 14 वाणिज्य बैंकले फागुनकै ब्याजदरलाई निरन्तरता दिएका छन्। ब्याजदर घटाउने बैंकहरूमा Nepal bank, Kumari bank, prime commercial bank, Krishi Bikas bank, standard chartered bank र ग्लोबल आइएमई बैंक रहेका छन्। नेपाल आयल निगमले ग्यास बिक्री गर्दा घरियासी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्न निर्देशन दिएको छ। बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि नेपाल आयल निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन विशेष निर्देशन जारी गरेको हो। निगमले उद्योगहरूलाई आफ्नो तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजारमा पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेताले कति ग्यास पठायो भन्ने स्पष्ट विवरण निगमलाई बुझाउन निर्देशन दिएको छ।
त्यसैगरी ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बर सहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। होटल तथा व्यावसायिक क्षेत्रभन्दा पहिले सर्वसाधारणका लागि ग्यास उपलब्ध गराउनुपर्ने र व्यावसायिक प्रयोजनमा पठाइएको ग्यासको पनि छुट्टै रेकर्ड राख्न निगमले भनेको छ। नेपालमा आपूर्तिमा कुनै समस्या नभए पनि केवल वितरण प्रणाली व्यवस्थित बनाउन मात्र समस्या रहेको निगमले बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै पनि हालतमा स्ट्रेट अफ हर्मुज खोल्ने दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले हर्मुजलाई खुला र सुरक्षित राख्नका लागि चीन, जापान, दक्षिण कोरिया र बेलायतलाई पनि आफ्नो युद्धपोत पठाउन अपिल गरेका हुन्। हर्मुजबाट तेल प्राप्त गर्ने देशहरूले यसको ख्याल गर्नुपर्ने उनको जिकिर छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा अमेरिकाले इरानको सैन्य शक्तिलाई नष्ट गरिसकेको दावी पनि गरेका छन्। स्ट्रेट अफ हर्मुजले विश्वव्यापी समुद्री तेल व्यापारको झन्डै 20% हिस्सा ओगटेको छ। यद्यपि यो मार्ग भएर आउजाउ गर्ने जहाजहरूमा आक्रमण भइरहँदा विश्वव्यापी रूपमा चिन्ता बढेको छ। युद्ध सुरु भएदेखि नै यस क्षेत्रमा जहाजमाथि आक्रमण भइरहेको छ। यसअघि बिहिबार इरानका सर्वोच्च नेता सत्ता सम्हालेपछि पहिलो वक्तव्यमा स्ट्रेट अफ हर्मुजलाई निरन्तर अवरुद्ध राख्ने चेतावनी दिएका थिए। यसैबीच युद्ध सुरु भएको 15 दिन पुग्दा मध्यपूर्वभरि आक्रमण भइरहेका छन्। मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच जारी तनावका बीच भारतका दुई जहाज होर्मुज स्ट्रेट पार गर्न सफल भएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच जारी तनावका बीच भारतका दुई जहाज होर्मुज स्ट्रेट पार गर्न सफल भएको जानकारी दिएका हुन्। उनले शिवालिक र नन्दादेवी नामक दुई भारतीय जहाज स्ट्रेट पार गरेर भारतका बन्दरगाहका तर्फ अघि बढिरहेको छ। प्रवक्ता रणधीरका अनुसार दुवै जहाजमा कुल करिब 93,000 मेट्रिक टन बढी तरल पेट्रोलियम ग्यास लोड गरिएको छ। विदेशी मन्त्रालयका प्रवक्ता जयसवालका अनुसार खाडी क्षेत्रमा भारतका अन्य जहाज पनि स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। भारतले आफ्नो ऊर्जा सुरक्षालाई सुरक्षित गर्न सम्बन्धित देशहरूसँग निरन्तर समन्वय गरिरहेको छ। यसअघि इन्धन बोकेर भारत आउँदै गरेको एक थाई जहाजमा हमला भएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्राइटन, न्यूक्यासल र आर्सनल विजय भएका छन्। प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा शीर्ष स्थानको आर्सनलले एभर्टनलाई 2-0 गोलले पराजित गरेको हो। आर्सनलका भिक्टर र म्याक्सले गोल गरे। त्यस्तै गैराती नै भएको खेलमा ब्राइटनले सन्डरल्यान्डलाई 1-0 गोलले हरायो। हस्त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।